नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले उपन्यास कालो सूर्य लिएर आएको छु। उपन्यासकार भरत जङ्गम। बिहिबार बिहानको खाना खानु अघि नै पुलचोकसम्म गई मोटर देखाएर आउँ भन्ने विचार हुँदाहुँदै पनि म खाना नखाई घरबाट निस्कन पाउन्न। सधैँभरि चिसो भात कति खान मन लागेको भन्ने घरको कचकच सुन्न मन लागेन। त्यसैले जतिसुकै अबेर भए पनि खाना खाएर निस्कने निश्चय गरे। एकै दिनको गोरखापत्रको विज्ञापनले मेरो मोटर बिक्ने स्थितिमा पुगेको हुँदा म मनमा नै प्रसन्न छु। मलाई कहिले गएर मोटर देखाउँ जस्तो भइरहेछ। घरका सबै जहानलाई पानी बोक्न लगाई मोटर साबुन पानीले धोएर चिल्लो बनाइसकेको छु। केवल मलाई दोर्जे सदन पुग्न बेर छ। टेलिफोनबाट मलाई भनेअनुसार दोर्जे सदन पुलचोक दोबाटोकै ओल्टे कोल्टे हुनुपर्छ। म मनमा नै विचार गर्न लागे, दोर्जे सदन मलाई बोलाइरहेको छ, तर टेलिफोनमा नाम भने छिरिङ भनिएको छ। हुन सक्छ छिरिङ दोर्जे उनको नाम होला र आफ्नो पछिल्लो नामबाट घरको नाम राखिएको होला। बिहानै टेलिफोन गर्नुको अर्थ छिरिङ दोर्जेलाई मोटरको ज्यादै नै आवश्यक भएको हुनुपर्छ। मैले निश्चय गरे, यो पटक त 1-2 हजार खटी नै मूल्य तोके पनि मोटर छोडेर आउनेछु। मलाई पुलचोक पुग्न ज्यादै हतारो भएको हुँदा चाँडो चाँडो खाना खाई भान्साबाट फुर्सद लिन्छु। हतार हतार कपडा लगाई पुलचोकको लागि रवाना हुन्छु। बाटोभरि सोच्न लागे, मोटरको मूल्य कति बताउने? धेरै बताउँदा कुरै नगरी पठाउने हो कि थोरै बताउँदा आफूलाई नोक्सान हुने? यो पटक मैले मोटरको मूल्य नबताउने निश्चय गरेँ। यदि उनले मोटरको मूल्य सुन्ने धेरै नै इच्छा गरे भने यति मात्र भन्छु, यही कम्पनीले बनाएको नयाँ मोटरको दाम तपाईलाई थाहै छ। अब यो त दशौं वर्ष पुरानो भइसक्यो, तपाई नै मूल्य निर्धारण गर्नुहोस्। यति भनेपछि उनलाई केही न केही मूल्य बताउन कर लाग्छ। उनले तोकेको मूल्यमा 1-2 हजार नहेरी आँखा चिम्लेर फालिदिन्छु। पुलचोक दोबाटोमा मोटर अड्डाई बाटो हिँडिरहेको एउटा व्यक्तिलाई सोधे, दाई दोर्जे सदन कहाँ छ? उनी हिँड्दा हिँड्दै टक्क अडिए र सोच्दै भने, दोर्जे सदन यही पुलचोकमा भनेको थियो, पुलचोक दोबाटोबाट अलिकति भित्र भनेको थियो। उनले तुरन्त भने, ए स्मगलर दोर्जे हो, पुलचोकमै हो, यो बाटो जानुहोस्, दाहिनेपट्टि विशाल रङ्गीचङ्गी घर देख्नुहुनेछ, त्यही हो। उनलाई धन्यवाद दिँदै म आफ्नो मोटरतर्फ बढेँ। मैले सोचेको थिएँ मात्र छिरिङ दोर्जे, यहाँ एक व्यक्तिबाट सुने स्मगलर दोर्जे, दोर्जे मात्रले नचिनिने ती मलाई बिहान टेलिफोन गर्ने व्यक्तिको मेरो हृदयमा जुन रूप कोरिएको थियो, स्मगलर भन्ने शब्द नामको अगाडि जोडिएको सुन्ने बित्तिकै उनीप्रतिको मेरो पहिलेको सोचाइ टुक्रियो। मेरो दिमागले उनको रूपलाई कल्पना गर्न सकेन, बरु मेरो मस्तिष्कमा नाना किसिमका प्रश्नहरू आउन थाले। यी दोर्जे कस्तो होलान्, रूप जिउ डाल तिनको कस्तो होला, उनको विचार कस्तो होला, उनले मसँग कस्तो व्यवहार गर्लान्। यतिकैमा म निर्दिष्ट ठाउँमा पुग्दछु। बाहिरी ढोकैमा दोर्जे सदन लेखिएको छ। ढोकाकै छेउमा पत्र मञ्जुसा र कुकुरदेखि सावधान लेखिएको छ। मोटरको स्टार्ट बन्द गरी हर्न लगाउन थाले। एक व्यक्ति ढोकाबाट बाहिर निस्कँदै भन्छन्, कसलाई खोज्नु भएको? छिरिङ दोर्जेलाई। छिरिङ साहेबलाई कि दोर्जे साहेबलाई? उनको कुरा सुनेर म अलमलमा परेँ। मैले सोचेको थिएँ छिरिङ दोर्जे एकै होलान्। मलाई बिहान टेलिफोनमा त छिरिङले गरेका थिए। यही सोचेर मैले भने छिरिङलाई, हुन्छ म छिरिङ साहेबलाई सोधेर आउँछु, बोलाउनु भयो भने भेट्नुहोला भन्दै उनले मलाई सोधे, तपाईँ कहाँबाट आउनुभएको? बिहान टेलिफोन गरेको मानिस भनेर भनिदिनुहोस् न। हस् भन्दै उनी ढोकाभित्र पस्छन्। म दोर्जेलाई भेट्न सक्दिनँ। ती व्यक्ति भनाइअनुसार छिरिङलाई मात्र भेट्न पाउँछु। पुलचोक दोबाटोमा भेटिएको व्यक्तिको एक शब्दको प्रयोगले मलाई दोर्जेसँग भेट गर्ने इच्छा बढिरहेछ। बाहिरी ढोका खोलेर मलाई पहिलेका व्यक्तिले स्वागत गर्छन्। म आफ्नो मोटरभित्र क्याम्पमा प्रवेश गराउँछु। ती व्यक्तिले मलाई बाहिरी खुला बैठकमा बस्न भन्छन्। म गई बाहिरी बैठकको एक गद्दादार मेचमा बस्छु। यो बैठक तीन तर्फबाट फूल र लहराहरूले सम्पूर्ण बैठकलाई ढाकेको छ। मानौ यो बैठक बगैँचा हो। एक युवक बैठकमा प्रवेश गर्दै भन्छन्, यहाँलाई नै हो मैले बिहान फोन गरेको हो, तपाईँ छिरिङ हुनुहुन्छ? हजुर भन्दै उनी हात मिलाउन मतर्फ बढे। म नजिकैको मेचमा बस्दै भने, गाडी यही हो? हजुर यही हो। यो त ज्यादै थोत्रो रहेछ। थोत्रो त होइन, पुरानो पक्कै हो। कति मोल राख्नु भएको छ? के मोल राख्ने पुरानो मोटरको? चलाइ हेर्नुहोस्, इन्जिन सब बनाएको छु, टायर सबै नयाँ छन्, मोटर हेरेर आफै मोल गर्नुहोस्। उनले मोटरको साँचो माग्दै भन्छन्, जाउँ न स्टार्ट गरी हेरौँ। हामी दुवै मोटरतर्फ जान्छौँ। उनी ड्राइभर सिटमा बसी स्टार्ट गर्न थाल्छन्। मेरो नजर क्याम्पको चारैतर्फ फिजिन थाल्छ। एकाएक मेरो आँखा मोटर ग्यारेजमा पर्छ। एक से एक चम्किला र नयाँ मोडेलका चारवटा कारहरू देख्छु। ती मोटरको दाँजोमा मेरो त मोटर नै भन्न नमिल्ने किसिमको छ। मलाई लाज लाग्न थाल्यो। घरमा चार चारवटा मोटर भएर पनि किन मोटर किन्न खोजे? यसमा मलाई आश्चर्य लाग्यो। मोटरको हेरदेखपछि छिरिङ र म फेरि बैठकमा आयौँ। मेरो टाउको लाजले निहुरियो। म केही सोध्न नसक्ने स्थितिमा पुगेँ।
आफैले मोटर हेर्नुहोस् भनेर हेर्न लगाएको छिरिङसँग कस्तो छ त भनेर सम्म सोध्न सकिन। उनले नै सोधे, मोल कति राख्नु भएको छ? मैले उनको कुरा काट्दै बिस्तारै भने, त्यो ग्यारेजको मोटर तपाईँको होइन? गाडी त हाम्रै हो। यी सबै दोर्जे साहेबका मन परेका गाडी हुन्। प्राय उहाँ मात्र चढ्नुहुन्छ। नयाँ गाडी लिन लागेको उहाँको म्यानेजरको लागि हो। उत्सुकता साथ मैले सोधेँ, यो दोर्जे साहेब को हुनुहुन्छ? मैले त सोचेको थिएँ तपाईँको नाम नै छिरिङ दोर्जे होला भनेर। टेलिफोनमा छिरिङ भन्नुभयो, घर दोर्जे सदन भन्नुभयो। दोर्जे साहेब मेरो बोस हुनुहुन्छ, म उहाँको सेक्रेटरी हुँ। ए, दोर्जे साहेब यहीँ बस्नुहुन्छ? हो, यहीँ बस्नुहुन्छ। काठमाडौँ बस्दा मतलब उहाँ अरू ठाउँमा पनि बस्नुहुन्छ? उहाँको न्युयोर्क र ह्यामबर्गमा पनि घर छ। ए, यसको मतलब धेरै समय उतैतिर रहनुहुन्छ। वर्षभरि नै भन्नुहोस् न। यहाँ त वर्षको 8-9 खेप आउनुहुन्छ, हप्ता 15 दिन बस्नुहुन्छ। अहिले कहाँ हुनुहुन्छ उहाँ? अहिले त यहीँ हुनुहुन्छ। दोर्जेको बारेमा मैले जति कुरा सुने त्यसबाट मेरो उनीसँग भेट्ने इच्छा झन बढ्दै गइरहेछ। म कसरी भेट्ने इच्छा व्यक्त गरौँ? सोझै छिरिङलाई मैले दोर्जे भेट्ने इच्छा व्यक्त गर्दैमा भेट्न पाइएला भन्नेमा म विश्वस्त छैन। तैपनि मैले छिरिङलाई बिस्तारै भने, के दोर्जे साहेबलाई म भेट्न सक्छु? उनले मेरो प्रश्न नै नबुझी जवाफ दिए, यो एउटा गाडी खरिद गर्न मै सक्छु। उहाँले मलाई यस्तो सानोतिनो काम गर्ने फुल पावर दिनुभएको छ। दोर्जे साहेबसँग कुरा गर्नुपर्ने आवश्यकता नै छैन। मैले उनको सबै कुरा बुझेँ, तर मेरो कुराको आशय भने उनले बुझेनन्। मैले उनलाई विचार बदल्दै आफ्नो राय व्यक्त गरेँ। यो ज्यादै पुरानो मोटर छ, फेरि दोर्जे साहेब जस्ताले उनको म्यानेजरलाई खरिद गरेर दिने मोटर राम्रै हुनु पर्यो। बरु कतिसम्म तिर्ने यहाँको विचार छ, म साथीहरूलाई भनिदिउँला। त्यो त गाडी हेरेर भन्ने कुरा हो। राम्रो गाडी भएमा 1 लाखसम्म तिर्न सकिन्छ। मैले मनमा नै भने, यो रकमले त मेरो जस्तो 5-6 वटा गाडी खरिद गर्न सक्छ। जो सम्झेर म घरबाट निस्केको थिएँ त्यसमा असफल भएँ। यहाँ आइपुगेपछि ती महापुरुष जसको अमेरिका र जर्मनीमा पनि घर छ सँग भेट्दा अभिलाषा भित्री मनमा जागिरहेछ। म अब त्यही योजना बनाउनमा व्यस्त छु। मैले सोच्दै गएँ, धेरै समय युरोप र अमेरिकामा बस्ने दोर्जेको घरको बगैँचा र यो महलको बाहिरी आकृति पूर्ण युरोपेली शैलीमा देखिरहेछु। घरको भित्री सजावट कस्तो होला जो म कल्पनासम्म पनि गर्न सक्दिनँ। छिरिङ र मेरो कुराकानीबाट मेरो मोटर उनको लागि अयोग्य साबित भइसकेको छ। म अब मोटर बेच्न पक्षमा छैन। मेरो उद्देश्यमा परिवर्तन आइसक्यो। म यस घरको वातावरण सम्बन्धमा जानकारी लिने पक्षमा छु। मैले छिरिङलाई सम्बोधन गर्दै भने, तपाईँको कुरा गराइबाट तपाईँ दार्जिलिङको जस्तो देखिनुहुन्छ हो? हजुर, त्यतै हो, कालिम्पोङ। यहाँ कति भयो काठमाडौँ बस्नु भएको? 2 वर्ष हुन लाग्यो। 2 वर्षदेखि नै दोर्जे साहेब कहाँ हुनुहुन्छ? होइन, 1.5 वर्ष भयो। त्योभन्दा अगाडि एउटा बोर्डिङ स्कुलमा पढाउँथे। 6 महिना स्कुलमा शिक्षक भई काम गरे। मैले काठमाडौँको स्थिति अगाडि राख्दै उनलाई भने, हो, शिक्षक पेसाले काठमाडौँमा बाँच्नै कठिन छ। तपाईँले पनि अनुभव गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? त्यही कारणले त मैले शिक्षकको पेसा छोडेको। हुन त जुन बोर्डिङमा म पढाउँथे त्यो बोर्डिङले मलाई राम्रै तनखा दिएको थियो। महिनाको 650 रुपियाँले म एक्लोलाई पनि नपुग्ने। काठमाडौँको स्ट्यान्डर्ड यही हो, के गर्नु, बाँच्नै पर्यो। दोर्जे साहेब कहाँ त तपाईँलाई राम्रै होला नि? एकदम राम्रो। बस्न यहीँ बस्छु। खाना पनि फ्री छ, मोटरको सुविधा छ, तलब पनि ह्यान्डसम छ, काम पनि त्यति भिड छैन। उनले साधारण किसिमबाट आफ्नो स्थिति मेरो अगाडि राखे पनि मेरो लागि दोर्जे साहेबको महत्व झन बढ्दैछ। दोर्जे साहेबसँग भेट्न उपाय रच्दै मैले छिरिङलाई भने, दोर्जे साहेबसँग भेट्ने मलाई साह्रै ठूलो इच्छा छ। उहाँको नाम सम्बन्धमा परिचित थिएँ। आज संयोगले यहीँ आइपुग्यो। चिनाजानी भयो भने मैले पनि उहाँलाई कुनै सेवा पुर्याउन सक्थेँ कि? उनले एकछिनसम्म केही जवाफ दिएनन्। मलाई भेट गराउँछु भन्न पनि सकेनन्। हुँदैन, भेट हुँदैन पनि भन्न सकेनन्। केही बेरपछि उनले भने, हुन त परिचय हुनु ज्यादै राम्रो कुरा हो। गाडी त तपाईँसँग मिलेन, तर हाम्रो चिनाजानी त गाडीकै माध्यमबाट भयो। तपाईँले जो दोर्जे साहेबसँग भेट्ने कुरा गर्नुभयो त्यो म अहिले भन्न सक्दिनँ। विनम्रतापूर्वक छिरिङलाई आफ्नो आशय व्यक्त गरे। तपाईँसँग परिचय भयो, अब एक अर्कालाई परिआएको समस्याप्रति सक्दो सहयोग पनि निश्चय प्राप्त हुन्छ। त्यसैले चिनाजानी भनेको ठूलो कुरा हो। उहाँको नामले गर्दा मलाई धेरै समयदेखि उहाँसँग चिनाजानी गर्ने इच्छा थियो। आज साँच्चै भनौँ भने मोटर देखाउन मात्र होइन, म उहाँलाई पनि भेट्न आएको हुँ। छिरिङजी, कृपयापूर्वक तपाईँले मद्दत गर्नुभयो भने मेरो वर्षौंको इच्छा पूर्ति हुन्छ। उनी मेरो कुरा सुनेर टोलाए, केही भन्न सकेनन्। सायद उनले सोचे होलान्, यो को हो, किन भेट्न चाहन्छ। उनको मनको शङ्कालाई हटाउँदै मैले भने, छिरिङजी, तपाईँ दोर्जे साहेबलाई यति भनिदिनुहोस्, एकजना अपरिचित स्थानीय व्यक्ति भेट्न आएका छन्, तपाईँलाई सहयोग गर्छु भन्ने इच्छा व्यक्त गर्छन्, भेटाउँ कि नभेटाउँ? यसो भन्दा उहाँले भेट्न इच्छा व्यक्त गर्नु भएन भने नभेटौँला, यहाँले त्यति कष्ट गरिदिनु पर्यो मेरो लागि। ठिक छ, तपाईँको यही इच्छा हो भने म एकपल्ट भनिदिन्छु, एकछिन बस्नुहोस् भन्दै बैठकबाट बगैँचातर्फ लागे। 10 मिनटपछि उनी आई मसँग मेरो बारेमा सोध्न लागे, तपाईँको नाम के, कहाँ बस्नुहुन्छ, किन भेट्ने, के काम गर्नुहुन्छ?
मैले छिरिङलाई एक एक प्रश्नको उत्तर दिएँ। आफ्नो काम सम्बन्धमा विशेष केही नभएको, काम त केही गर्दिन भनेर भने। यो पनि जोडे कि राम्रो कामको खोजीमा छु। उनी फेरि मलाई त्यही एक्लै छाडी गए। 5 मिनटपछि छिरिङ प्रसन्न मुद्रामा मेरो सामु आएर भने, हेर्नुहोस्, तर उहाँसँग धेरै टाइम त छैन। हामी दुवै खुला बैठकबाट बगैँचातर्फ झर्यौं। मैले मनमा नै छिरिङलाई धन्यवाद दिएँ। उनले मैले भने भन्दा लम्बे चौडे फुर्का नजोडिकन दोर्जे साहेबले भेट्ने इच्छा व्यक्त गरेका छैनन्। निश्चय पनि उनको काममा सम्मिलित हुन आएको कुरा छिरिङले दोर्जे साहेबलाई बताएको हुनुपर्छ। मलाई त केवल दोर्जे साहेब कस्ता छन्, उनको रहनसहन कस्तो छ, पुलचोकमा भेटेको व्यक्तिले भनेको शब्द र वास्तविकता कति मेल छ। हामी एउटा ठूलो हलमा प्रवेश गर्यौं। यो मुख्य बैठक रहेछ। त्यहाँ एकछिन बस्न लगाई छिरिङ त्यसभन्दा भित्रको कोठातर्फ लाग्छन्। यो बैठकको चारैतर्फ पूर्ण आरामी सोफाहरूले घेरिएको छ। यसको बीच भागमा आगो बाल्ने आतसखाना र वरपर नेपाली शैलीका मूर्तिहरू र हस्तकलाका सामानले बैठकको भित्ताहरू सिँगारिएका छन्। बैठकको सबैजसो भाग उनको गलैँचाले छोपिएको छ। एकैछिनमा छिरिङ बाहिर आउँदै मलाई भित्र कोठामा आउने इसारा गर्छन्। म भित्रको कोठामा प्रवेश गर्छु। मैले त्यहाँ कुनै दोर्जे साहेबलाई देखिनँ। सिंगल सोफामा एउटा मानिस बसिरहेको मात्र देखेँ, जसलाई म राम्ररी चिन्दछु। मैले सोचे उनी पनि दोर्जे साहेबलाई नै भेट्न आएका होलान्। दोर्जे साहेबको प्रतीक्षामा म जस्तै उनी पनि छन्। मैले त्यसतर्फ ध्यान नदिएर छिरिङतर्फ हेर्दै भने, दोर्जे साहेब अझ यहाँभन्दा पनि भित्र? मेरो प्रश्न सुन्ने बित्तिकै छिरिङ अल्मलिए। एकछिन केही भन्न सकेनन्। एकछिनपछि उनले भने, उहाँ नै हुनुहुन्छ दोर्जे साहेब। मेरो विश्वासको विपरीत उनले भनेकामा म पनि एकछिन अल्मलिए। मैले दोर्जे साहेब को को नहोलान् भनेको त एउटा साधारण मानिस पो रहेछन्, त्यसमा पनि मैले पहिले चिनेको। दोर्जे साहेब भनिएको व्यक्ति आजभन्दा 8 वर्ष पहिले मैले चिनेको हुँ। तिब्बतियन शरणार्थीको रूपमा नेपाल प्रवेश गर्ने यो व्यक्तिले नेपाली भाषा नजानेको हुँदा यिनलाई मैले मद्दत गरेको थिएँ। क्षेत्रपाटीमा 200 रुपियाँ प्रति महिनामा डेरा खोजेर मैले नै व्यवस्था गरिदिएको थिएँ। यिनको र मेरो त्यसै ताक 2 वर्षसम्म बाटोघाटोमा बराबर भेट भइरहन्थ्यो। 5-6 वर्षदेखि यिनलाई मैले देखेको थिइनँ। आज देखेँ दोर्जे साहेबको रूपमा। म उनीतर्फ बढ्दै भने, तपाईँ हो दोर्जे साहेब, मलाई चिन्नुभयो? किन नचिन्नु, शान्त स्वभावमा उनले भने, बस्नुहोस्। उनले मलाई चिनेकोमा खुसी लाग्यो। छिरिङ ढोका नजिकै उभिएर बसेकालाई दोर्जेले बाहिर जाने इसारा गर्छन्। छिरिङ बाहिर निस्कन्छन्। कोठामा म दोर्जे मात्र हुन्छौँ। मैले दोर्जेलाई पुरानो सम्झना दिलाउँदै भने, होइन, तपाईँको नाम दुक्पा होइन र? हो। कसरी दोर्जे भयो त? दुक्पा लामा काठमाडौँको गल्लीमा मरिसक्यो, यो त दोर्जे बाँचेको छ। उनको कुरा सुनेर म हाँस्न लागेँ। उनी पनि मेरो हाँसोमा स्वर मिलाउँदै हाँस्दै भने, दुःखको दिन डुक्पाको थियो, सुखको दिन दोर्जेको हुन्छ। हुन त उनको र मेरो कुनै घनिष्ठता थिएन। उनी जब तिब्बतबाट भारत हुँदै नेपाल प्रवेश गरे त्यस बखत उनी नेपाली भाषा पटक्क बोल्न जान्दैनथिए। एकजना साथी कहाँ उनको र मेरो परिचय भयो। त्यस ताक प्राय उनी अंग्रेजी नै बोल्दथे, हिन्दी बुझ्थे, बोल्न सक्दैनथे। उनीसँग बाँच्ने सम्मको केही पैसा थियो होला। उनले क्षेत्रपाटीमा डेरा गरेर बसेपछि पनि काठमाडौँका सडक गल्लीमा प्राय भेट भइरहन्थ्यो। उनी के काम गर्थे मैले उनलाई कहिल्यै सोधिनँ। मैले यति जानेको थिएँ उनी काठमाडौँमा तिब्बतियन शरणार्थीको रूपमा छन्। आज एकाएक यस अवस्थामा देख्दा मैले उनलाई दोर्जे साहेब भनेर तुरन्त स्वीकार नगर्नु स्वाभाविक हो। मैले उनलाई सुस्तरी सोधेँ, दोर्जेजी यत्रो प्रगति कसरी गर्नुभयो? मेरो प्रश्नलाई रोक्दै उनले भने, छोडिदिनुहोस् यो कुरा। के पिउनुहुन्छ, बियर या स्कच? धन्यवाद, म पिउँदिनँ। मैले उनलाई भने, हुन सक्छ भने एक कप कफी। बस कफी मात्र भन्दै इन्टरकम सेवाबाट दुईवटा कफीको आदेश दिन्छन् अनि मलाई सम्बोधन गर्दै भन्छन्, तपाईँ के गर्दै हुनुहुन्छ? काम त विशेष केही छैन। केही काम नगरी काठमाडौँमा बाँच्ने कसरी? खेतीपातीबाट आएकोबाट जसरी पनि पुर्याएर पुर्याउने कसरी? अमेरिका र युरोपभन्दा काठमाडौँमा खाना महँगो छ। जसो भए पनि बिहोर्नै पर्छ। खानाको लागि हामी बाँचेका भए पो खानालाई धेरै खर्च हुन्छ। हामी त बाँच्नको लागि खान्छौँ, हामीलाई थोरै भए पनि चल्छ। मेरो विचार उनलाई मुनासिब लागेछ क्यार। उनी रमाउँदै भन्छन्, ठिक भन्नुभयो। त्यो दिन मैले पनि गुजारे। मेरो मतलब काठमाडौँमा साधारण खाने वस्तु पनि अरू ठाउँको तुलनामा महँगो नै छ। यसैबीच फोन आउँछ। उनी फोनमा कुरा गर्न थाल्छन्। Hello, Dorje speaking. Good morning SP साहेब। भन्नुहोस्, के पक्राउ खायो? कहाँ? हाम्रो एयरपोर्टमा? बैंकक एयरपोर्टमा त हुनै नपर्ने। के एयरपोर्टमा सुटकेस जम्मा नगरी सिटी गएछ? आज सिङ्गापुरबाट टेलेक्स आउँछ भनेर कुरेर बसेको। Bad news, thank you, okay, bye bye. Telephone राख्दै मतर्फ फर्कँदै भन्न लागे, कच्चा मान्छेहरूलाई काम लगाएपछि धोकामा परिन्छ। वास्तविकतासँग म अनभिज्ञ भए पनि एकहोरो टेलिफोनिक वार्तालापबाट केही अनुमान गर्दै मैले दोर्जेलाई भने, कस्तो मूर्ख रहेछ। मेरो प्रश्नको उत्तर दिन उनलाई कर लाग्यो। उनी मलाई तलदेखि माथिसम्म हेर्दै भन्छन्, त्यही त भनेको, कच्चा मान्छे बैंकको रमझम साँझ बिताउन हतारिएर निस्कियो होला, पक्राउ खायो।
त्यो पनि आजै इन्टरपोलले खबर गरेको रहेछ। जानकारी त छिट्टै पाएँ। अहिले म के गर्न सक्छु र? उनको नोक्सानप्रति सहानुभूति देखाउँदै भने, धेरै नै पर्यो कि? उनले आफ्नो खुट्टा कफी टेबलमा सोझाएर दुवै हात मुख नजिकै लगेर विचार गर्दै भन्न लागे, होइन, धेरै त होइन। सिङ्गापुर पुगेको भए 5 लाख युएस डलरको थियो। अब नपुगेको हुँदा 5 लाख रुपियाँको माल खरिद र 8 लाख रुपियाँ मिसलिनियस खर्च गर्दा 13 लाखको नोक्सान भयो। मैले बिस्तारै सोधेँ, माल के थियो कुन्नी? उनी मेरो कुरामा ध्यानै नदिई विचारमग्न भएर सोफामा लेटिरहेका छन्। एकैछिनमा इन्टरकम सेटबाट छिरिङलाई बोलाएर भन्छन्, अहिले सिङ्गापुर कन्ट्याक्ट गरेर माल नआइपुग्ने कुरा पार्टीलाई बताइदेऊ। आजै जुम्ला र दाङमा पनि खबर पठाऊ। 7 दिनभित्र त्यति नै माल तयार हुनुपर्छ। माल सिङ्गापुर नपुग्ने भयो। गुरुङ कहाँ गएछ? पक्राउ खाएछ ब्याङ्कक एयरपोर्टमा। इन्टरपोलले यहाँ खबर गरेको छ। मैले भर्खर खबर पाएँ। खबर त चाँडो पाएँ, तर के गर्न सक्छु र? त्यसैले माल तुरुन्त पठाउनु पर्यो। छिरिङले दोर्जेलाई सम्झाउँदै भने, सोनामसँग पनि 10 लाखको माल छ भनेर अस्ति खबर गरेका थिए। त्यो बुक गरिदिउँ? हुन्छ, त्यो पनि खरिद गर र जुम्ला दाङमा पनि अर्डर गर। छिरिङ बाहिर जान्छन्। दोर्जे आफ्नै काम विषयमा सोचिरहेका छन्। यतिकैमा कलकत्ताबाट ट्रङ्क कल आउँछ। उनी टेलिफोनमा कुरा गर्दै भन्छन्, hello, Dorje speaking here. Yes, Kathmandu. Okay, हो, दोर्जेको चलिसक्यो। डाइरेक्ट जनमवाला सिप होइन? ठिक छ, ल राम्रो। तिमी आजै काठमाडौँ आए हुन्छ। ओके। उनी लामो सास फेर्दै भन्छन्, एउटा ठुलो हेडेक पार भयो। उनको मनको कुरा म बुझ्न सक्दिनँ। उनी मसँग स्पष्ट कुरा गर्न चाहिरहेका छैनन्। जति एकरो कुरा सुने त्यसबाट केही न केही अन्दाज लगाउन सके पनि म यस विषयमा उनीसँग कुरा गर्न सक्दिनँ। मेरो एक दुई प्रश्नको उत्तर दिन उनी हिचकिचाएका छन्। यस विषयमा मैले पूर्ण जानकारी नपाउने निदो गरी म अर्को विषयमा प्रवेश गर्छु र सोध्छु, दोर्जेजी, तपाईँको न्युयोर्क र पश्चिम जर्मनीमा पनि कारोबार छ भन्ने कुरा सुनेको थिएँ। त्यसको कारोबार कस्तो चलेको छ? कसरी थाहा पाउनुभयो? दोर्जेजी, तपाईँको नाम त ज्यादै ठुलो व्यापारीमा गनिन थालेको छ। तपाईँको रूपसँग परिचित नभए पनि धेरै मानिसले तपाईँको नाम सुनेका छन्। यति कुरा किन थाहा नपाउनु? उनी मेरो कुरा सुनेर छक्क पर्दै भने, के म यस्तो प्रचारमा आइसकेको छु? तब त मुस्किल पर्यो। के को मुस्किल? नाम चल्नु नै त राम्रो हो। प्रचारमा आएपछि मैले त्यति पैसा कमाउन सक्दिनँ जति प्रचारमा नआउँदा कमाउन सक्छु। मैले सोचेको थिएँ केवल म तारे होटेल र प्रहरीसँग मात्र परिचित छु। त्यसो भए तपाईँ पनि मलाई भेट्न आउनु भएको प्रचारको कारणले नै हो त? उनको शङ्का निवारण गर्दै मैले म आएको कारण बताएँ। मेरो मोटर छिरिङले मन नपराएको र काम नलाग्ने पुरानो भएकोले खरिद बिक्री हुन नसक्ने स्थिति पैदा भएको कुरा पनि उल्लेख गरे। मोटरको खरिद बिक्री नभए पनि घरको मालिकसँग भेटु भन्ने इच्छा पैदा भएको हुँदा भेट भएको कुरा विस्तारसँग प्रस्तुत गरे। विस्तृत रूपमा म भेट्न आएको कारण बताइसकेपछि उनले भने, हो, ह्यामबर्ग र न्युयोर्कमा कारोबार छ। यही हाम्रो नेपाली हस्तकलाका सामान र तिब्बतियन र नेपाली गलैँचाको बिक्री कक्ष खोलेको छु। सबैतिर आफैले हेर्नुपर्छ। वर्षमा धेरैजसो उतै बस्छु। सानोतिनो फ्ल्याट पनि छ, केटाकेटीहरू पनि उतै बस्छन्। मैले उनलाई सोधेँ, त्यसो भए तपाईँ उतैतिरको नागरिक बनिसक्नुभयो कि? होइन, यहीँको नागरिक छु। त्यहाँको नागरिक हुन स्टेटको फार्म लिजिट पुरा गर्नुपर्छ। बढी गाह्रो छ, यहाँको जस्तो होइन। ए, यहाँको नागरिकता लिइसक्नु भएको छ? लौ, नलिए यति ठुलो व्यापार मैले कसरी गर्ने? लिइसके, यसैबाट त मैले यति ठुलो कारोबार गर्ने मौका पाएँ। उनले विषयवस्तु बदल्दै मलाई भने, के तपाईँ मसँग काम गर्न चाहनुहुन्छ? तपाईँ मेरो पुरानो परिचयको मान्छे, तपाईँलाई मेरो पहिलेको सबै कुरा थाहा छ। जतिसुकै म धनी भएर दोर्जे साहेब भए पनि तपाईँको नजरमा दुक्पा लामा नै छु। तपाईँको मनमा परिवर्तन तपाईँ मसँग मिलेर काम गरे पनि हुन्छ। तपाईँले मलाई साथी सम्झेर मसँग काम गर्नुभएमा तपाईँलाई ठुलो लाभ हुनेछ। म काम खोज्न दोर्जे कहाँ भेट्न चाहेको होइन। मलाई त केवल दोर्जेको काम कस्तो छ त्यही बुझ्न थियो। स्थिति ठिक आएको हुँदा मैले उनलाई भने, हेर्नुहोस् दोर्जेजी, काम गर्छु मात्र भनेर हुँदैन, त्यसको साथै समयले पनि साथ दिनुपर्छ। फेरि मसँग पैसा छैन, यति ठुलो काम म तपाईँसँग मिलेर कसरी गर्न सक्छु? मलाई तपाईँले उपहास गरे जस्तो लाग्यो। न म गर्न सक्छु न तपाईँ गराउनुहुन्छ। दोर्जे मलाई सम्झाउँदै भन्छन्, केवल तपाईँ गर्ने इच्छा मात्र गर्नुहोस्, बाँकी बन्दोबस्त म सबै मिलाउँछु। तपाईँ जस्तो स्थानीय व्यक्तिको मलाई धेरै आवश्यकता छ, त्यसमा पनि तपाईँ मेरो पुरानो परिचित व्यक्ति, तपाईँलाई सहयोग नगर्ने कुनै कारण छैन। यो लाइनको काम पैसा भएर मात्रै गर्ने काम होइन, यो त बुद्धि र चालबाट कसैको सहयोगद्वारा गरिने काम हो। यो लाइनमा प्रवेश गर्न भित्री दिललाई बाँधेर आफूलाई यसमा समर्पित गर्नुपर्छ। तब जादु गरे जस्तो दिन दोपर रात चौबर प्रगति हुँदै जान्छ। फेरि यो देशमा यो काम गर्न बडो सजिलो छ, यो मौका सधैँ रहँदैन। उनी भन्दै जान्छन्, हेर्नुहोस्, तपाईँलाई थाहै भएको कुरा हो, म काठमाडौँ आउँदा कुन स्थितिको थिएँ। तपाईँहरूले नै मद्दत गर्नुपर्ने मेरो स्थिति थियो।
आज मैले गर्दै गएँ, म यो हैसियतमा पुगेँ। त्यसैले गर्नको लागि एउटा अठोट बनाउनु पर्छ र गर्दै जानुपर्छ। समय आफै सृजित भई हाम्रो सामु खडा हुन्छ। समयले हामीलाई बनाउने होइन, हामीले समय बनाउनु पर्छ। दोर्जेको मनासाय मैले बुझेँ। मेरो माध्यमबाट अरू कुनै काम गर्न चाहन्छन्। उनलाई अझ रुपियाँले पुगेको छैन। यो रुपियाँ कमाउने मानिसको नसा कहिले नटुङ्गिने क्षितिज जस्तो हुँदो रहेछ। यिनलाई यत्रो धन दौलत भएर पनि यिनले काम छोडेका छैनन्। म उनको विचारको प्रतिकूल जान चाहन्न। उनको विचारलाई बढावा दिँदै भने, दोर्जेजी, यहाँको विचार 100% ठिक हो। समय हामीले बनाउनुपर्छ। समयले हामीलाई चलायो भने त हामीले केही गर्न सक्दैनौँ। उनी म प्रति आकृष्ट हुँदैछन्। पहिले केही नबताउन चाहेका दोर्जे अब आफ्नो गाँठो बिस्तारै फुकाउँदैछन्। यसैबीच एउटी भर्खरकी केटी दुवै हातमा ट्रे समातेर कफी पट ल्याई हाम्रो अगाडि राखिदिन्छन्। दोर्जेको आदेशअनुसार दुवै कपमा कफी बनाइदिन्छन्। हामी दुवै कफी चुस्न थाल्छौँ। युवती कोठाबाट बाहिर निस्कन्छन्। कफी पिउँदा पिउँदै दोर्जे भन्छन्, हेर्नुहोस्, यो व्यापार बारेमा तपाईँलाई म सानो नमुना पेश गर्छु जो मेरो जीवनसँग सम्बन्धित छ। तपाईँले पनि मेरो प्रगतिबारे सोध्नुभयो, त्यसैले तपाईँलाई कुनै कुरा नलुकाई भन्छु, किनभने तपाईँले मेरो हिजोको दिनहरू पनि देख्नु भएको छ। मेरो जीवनमा घटेको घटना बताउँछु, सुन्नुहोस्। जब म काठमाडौँको गल्ली चाहेर साँझ एउटा रेस्टुरेन्टमा शान्तिको लागि रक्सी पिउन थाल्थेँ, त्यहाँ मैले धेरै विदेशी साथीहरू बनाउँदै गएँ। अकस्मात एक दिन मेरो टेबलको साइडमा एक जर्मन बसेर नक्सा कोरिरहेको देखेँ। उसको र मेरो बीचमा कुरा हुन थाल्यो। घन्टौसम्म कुरा भएपछि उनको र मेरो दोस्ती कायम भयो। उनले लेखेको नक्साबारेमा उनको होटेलको कोठा गई सम्झाउने इच्छा व्यक्त गरे अनुसार म त्यहीँबाट उनको होटेलको कोठामा गएँ। उनले मलाई एउटा देवताको मूर्ति देखाउँदै भने, यो यहाँ छ, मन्दिरमा यतिवटा ढोका छन्, ढोका यस किसिमबाट लाग्छ, यति समयदेखि यति समयसम्म मानिस रहन्छन्। सबै वैज्ञानिक तरिकाले विश्लेषण गरेको कागज दिए र भने, यदि यो मूर्ति काठमाडौँमै ह्यान्ड ओभर गरे 50,000 दिने, जर्मनमा पुर्याइदिए 3 लाख दिने। 50 रुपियाँ गोजीमा नभएको म त्यस मन्दिरमा घुम्न थाले। निकै दिनको प्रयासपछि एउटा स्थानीय व्यक्तिको सहयोगले मेरो डेरामा मूर्ति आइपुग्यो। जसले सहयोग गर्यो त्यसलाई 1000 दिए। सम्झौता अनुसार जर्मनले मलाई दिएको पैसाबाट मैले आफ्नो बिजनेस जमाउन थाले। पछि म बिजनेसको क्रममा जर्मन पुगेको थिएँ। जर्मनमा एकजना साथीको ड्रइङ रुमको आकर्षणको केन्द्र भई त्यो मूर्ति रहेको रहेछ। मैले उनलाई मूर्ति बारेमा सोधखोज गरेँ। एकजना फ्रेन्चले 1 लाख मार्कमा बेचेको रहेछ। मैले उनलाई अब कति पाए बेच्छौ भन्दा 6 लाख मार्क पाए बेच्छु भने। म न्युयोर्क गई त्यही मूर्तिको $5 लाख तय गरी आएँ। पछि जर्मनबाट त्यो मूर्ति न्युयोर्क पुर्याई $5 लाखमा बेचे। अब भन्नुहोस्, यो बिजनेसको कुनै सीमा रहेछ? हुनसक्छ यो मूर्ति अझ कतिमा बिक्ने हो। जुन मूर्तिको सर्वप्रथम 1000 मूल्य निर्धारण भएको थियो, त्यही मूर्ति मैले दुईपल्ट बेचे। प्रत्येक पटक स्थिति अनुसार म्याक्सिमम मुनाफा कमाए। साँच्चै भनौँ भने मेरो लाइफ नै त्यही मूर्तिले बनायो। उनी भन्दै जान्छन्, तपाईँलाई के भन्ने, यो काम हामीलाई सबैतर्फबाट सहयोग छ। साथै काठमाडौँका जति पनि ठूला भनी भन्नुहुन्छ, प्राय सबैले यस्तै अवैध भनिएको काम गरेका छन्, किनभने रुपियाँ यसैमा छ, रुपियाँमा इज्जत छ। सम्झनुहोस्, काठमाडौँमा चम्कने कार चिप्लाउने व्यक्तिको आँखामा हेर्नुहोस्, स्पष्टसँग तपाईँले अवैध व्यापार चम्किरहेको देख्न सक्नुहुनेछ। सानो अवैध, ठूलो अवैध, बस फरक यति हो। उनको कुरा नटुङ्गिँदै इन्टरकम सेटको घन्टी बज्छ। उनी सेटमा कुरा गर्न थाल्छन्। हेलो राजा साहेब, भित्र पठाइदेऊ। दोर्जेले रिसिभर नराख्दै एक व्यक्ति कोठामा प्रवेश गर्छन्। आउनुहोस् राजा साहेब, आउनुहोस्। दोर्जे ती व्यक्तिको स्वागत गर्दै भन्छन्, धेरै समयपछि दर्शन पाइयो हजुरको। म बसेको ठिक अगाडिको सोफामा बस्दै उनले मलाई निहाल्न थाल्छन्। मलाई विश्वास छ मलाई उनले चिन्दैनन्, तर म उनलाई चिन्दछु, किनभने उनी नेपालको एक कहलिएका समाजसेवी हुन्। ठूलो बाउ साहेब भनेपछि पश्चिमाञ्चलका बच्चा बच्चाले चिन्दछन्। काठमाडौँमा पनि उनलाई धेरैले चिन्छन्। कुन यस्तो सामाजिक संस्था नेपालमा होला जुन ठूलो बाउ साहेबले योगदान नगरेको? मैले उनलाई आदरको दृष्टिले हेर्ने गरेको थिएँ, तर एकाएक यहाँ देखेर म छक्क परेँ। मेरो परिचय दिँदै दोर्जेले बाउ साहेबलाई भने, उहाँ मेरो पुरानो साथी हो, उहाँ पनि मसँग काम गर्न लाग्नु भइरहेछ। बाउ साहेबको परिचय दिँदै दोर्जेले भने, राजा साहेब हाम्रो संरक्षक भने पनि हुन्छ, उहाँकै सहयोगबाट हामीले काम गरिरहेका छौँ। तपाईँलाई यो पनि भनिदिउँ, राजा साहेबकै सहयोगबाट मैले नागरिकता बनाएको हो। दोर्जेको स्पष्ट कुराले बाउ साहेबलाई अप्ठ्यारो भयो। उनले आफ्नो लज्जित अनुहारलाई प्रसन्न बनाउँदै भने, के कुरा गरेको दोर्जे साहेबले पनि? तपाईँ मनाङमा जन्मनु भएको मानिसलाई नागरिक बनाउन के को मद्दत गर्नुपर्छ? यो त तपाईँको जन्मसिद्ध अधिकार हो। बाउ साहेब मेरो अगाडि केही कुरा गर्न चाहन्नन्, त्यसैले उनले दोर्जेलाई अर्को कोठामा गई गोप्य गर्ने आशय व्यक्त गरे। दोर्जेले मलाई एकछिन बस्न भन्दै दुवै अर्को कोठातर्फ गए। करिब 15 मिनटपछि दोर्जे म बसेको कोठामा प्रवेश गर्दै भने, राजा साहेब हिँड्नुभयो। उहाँलाई ब्यालेन्समा राख्न बडो मुस्किल छ। काम गर्छन् छेरुवा तालले, खान खोज्छन् शेरको छाँटले। मैले बुझ्न सकिनँ उनको भनाइको अर्थ। कोट्याउन पनि कुरा भएन। मैले बाउ साहेबको बारेमा कुरा निकाल्ने ठाउँ नै छैन। म चुपचाप नै रहेँ। दोर्जे आफ्नो स्थानमा आई बसेर भने, म काठमाडौँ एक हप्ता बसेँ भने 3-4 लाख त बाँड्दै ठिक्क हुन्छ। तर जे होस्, खाएअनुसार आजसम्म राम्रै गरेका छन्। मैले उनको कुरालाई बढावा दिँदै भने, यसरी दिन सक्ने आफूसँग क्षमता हुन राम्रै हो। फेरि तपाईँको नुन खाएपछि तपाईँको सोझो पनि त चिताउँछन्। मेरो कुरा नटुङ्गिँदै उनले सहमति जनाउँदै भने, ठिक भन्नुभयो, यहाँका मान्छे त साह्रै सिधा छन्। एक छाक मात्र खान पाए पनि दिनभरि सलाम ठोकेर बस्छन्। दिन र खुवाउन सक्नुपर्छ। यिनले बाउ आमा बराबर मान्यता दिन्छन् र यति इमान्दार छन् जति एउटा मालिकप्रति कुकुर हुन्छ। दोर्जेको यो वाक्य मेरो चेतन मस्तिष्कले स्वीकार्न सक्दैन। मलाई कता कता नराम्रोसँग भिज्दछ। त्यस शब्दको विरोधमा म भीषण प्रतिक्रिया जनाउन खोज्छु। असन्तुलित मेरो मस्तिष्क दोर्जेप्रति आक्रमण गर्न खोज्छ, तर केवल दोर्जे र म मात्र भएको बन्द कोठामा म बौला साबित हुन सक्छु। म आफू सम्हालिँदै शिष्ट भाषामा दोर्जेलाई भने, दोर्जेजी, तपाईँ यहीँ बसेर यहीँको नागरिकताको रूपमा संसारमा चिनिनु भएको छ, तर यहाँका मानिसलाई तपाईँ किन यति निच सम्झनुहुन्छ? जवाफमा उनले भने, मैले त यहाँका मान्छेको इमान्दारीको एक्जाम्पल दिएको। मेरो भनाइ यहाँको मान्छेमा इमान्दारी काफी छ। यो कुरा छोडिदेऊ, कामको विषयमा कुरा गरौँ। दोर्जेले मेरो मनको भावना बुझेर विषयवस्तुलाई पन्छाउँदै अर्को विषय उल्लेख गर्न लागे। मैले सोचे, यिनीसँग मात्र यस विषयमा बहस गर्नु बेमुनासिब हो। जो उनको अनुभव थियो त्यो व्यक्त गरे। अनुत्तरदायी नागरिक भएको यो समाजमा एकले अर्काको प्रतिनिधित्व गर्न सक्दैन। आफ्नो डम्फुले नचाहिरहेछ, सबैलाई चाहेर हो वा नचाहेर पनि। दोर्जेले बदलेको विषयवस्तुमा मैले चाख नदेखाउँदा पनि उनी भन्दै जान्छन्, बुझ्नुहोस् र विचार गर्नुहोस् तपाईँ, यो हाम्रो काम कैयाहरूले गरे जस्तो देश खोक्रो पार्ने काम होइन। हामी कृत्रिम अभाव खडा गरी मूल्यलाई उतार चढाव गर्दैनौँ। 5% खर्चमा लाइसेन्स निकालेर 100% जनताद्वारा निकाल्दैनौँ। राजस्वलाई धक्का दिँदैनौँ। हाम्रो त फेयर बिजनेस छ। सडी पडेर जाने जङ्गलका वस्तुहरू उपयोगमा ल्याउँछौँ। अनुत्पादित मूल्यहीन वस्तुको मूल्य निर्धारण गर्छौँ, जसबाट कसैलाई बेफाइदा छैन। जसले यो काम गर्छ त्यसलाई फाइदै फाइदा छ। दोर्जे आफ्नो काम र अरूको कामसँग दाँच्दै भन्दै जान्छन्, हेर्नुहोस्, हामी यस्तो काम गर्दैनौँ जसद्वारा यो देशलाई नोक्सान होस्। आफ्नो दायित्व र अख्तियारलाई बिर्सेर घनको चालमा आँखा चिम्लेर सही छाप गरेर देशलाई धोका दिँदैनौँ। जनप्रतिनिधि भनाउँदाले जस्तो मुखमा राम राम बगलीमा छुरा राख्न हामीलाई पर्दैन। हाम्रो काम त स्ट्रेट फरवर्ड छ, त्यसैले त्यसमा काम गर्न हिचकिचाउनु पर्ने कुनै कारणै छैन। दोर्जेको आफ्नो दृष्टिकोण मेरो सामु स्पष्ट आइसक्यो। निर्भीकताका साथ उनले आफ्नो विचार व्यक्त गरे। उनको काममा उनी पूर्ण सन्तुष्ट छन्। अरूको कामभन्दा उनको काम स्वच्छ र निर्मल छ भन्नेमा पनि उनी घमण्ड गर्छन्। उनको भनाइअनुसार मैले उनीसँग प्रश्न गर्ने कुनै ठाउँ पाउँदिनँ। म चुपचाप उनको भनाइ मात्रै सुन्दै गइरहेछु। उनी भन्दै जान्छन्, यहाँको मान्छेमा हिम्मत छैन, सम्झनुहोस्, बुद्धि छैन। हुन त म त्यसै कारणले नै दुक्पाबाट दोर्जे भएँ। केही वर्षमा नै मेरो यही हैसियत भयो। मेरो व्यक्तिगत लाभको दृष्टिकोणले त यो हुनु राम्रो नै हो, तर पनि म चाहन्छु सबै म जस्तै हैसियतवाला हुन सकुन्। केही यहाँका इज्जतदारहरू त यो काममा सरिक छन्। त्यसैले म तपाईँलाई जोड गर्छु कि प्रवेश गर्नुहोस् यो काममा, तपाईँ आँखा चिम्लिएर। म टोलिएर उनको कुरा सुनिरहेछु। म उनको कुरामा असहमति जनाउन सक्दिनँ र उनको आग्रहलाई स्वीकार गर्न पनि सक्दिनँ। उनको भनाइ जति स्पष्ट भए पनि मेरो नजरमा उनको काम अवैध हो। यही आफ्नो विचारलाई स्पष्ट गराउने इच्छाले म बिस्तारै भन्छु, दोर्जेजी, जो यो काम गर्नुभयो, यो ऐन नियमको विपरीत काम कसरी गर्ने? फेरि कानुनी बन्धनबाट उम्कन सधैँ सकिँदैन। मैले आफ्नो विचार पूरा व्यक्त गर्न नपाउँदै उनी भन्न थाले, तपाईँ मलाई बताउन सक्नुहुन्छ कि यस्तो काम गर्ने मानिस कहिले र कहाँ कानुनको नजरमा परेको छ? समाचार पत्रमा कहिले काहीँ पढेको छु। के त्यो समाचार पत्रमा छापेको खबर अनुसार पक्राउ खाएको मानिस हामी जस्तो हो? त्यो त भन्न सक्दिनँ। तब हेर्नुहोस्, ती त साधारण कामदार हुन् जसलाई हामी 1 या 2 हप्तामा कानुनबाट मुक्त गराई छाड्छौँ। कहिले त काम गरेको देखाउन हामीसँगै सोधी पक्राउ गर्छन्। यो त केवल तपाईँ जस्तो साधारण मान्छेको आँखामा छारो हालेको हो, ताकि कानुनको नजर यसमा पनि छ भनेर साबित गराउन पर्छ। जो यसै विषयको आधारमा सजाय पाएर बसेका छन् भने ती सबै परिबन्धमा फसाई राखिएका हुन्। जो वास्तविक यो काम गर्छ त्यो कहिले फस्न सक्दैन। म यो दावाको साथ भन्न सक्छु, विश्वास गर्नुहोस्, हाम्रो ग्याङमा तलदेखि माथिसम्म सेटिङ मिलाएका छौँ।
हालको स्थितिमा हामी सबै क्षेत्रबाट संरक्षित छौँ। हामीलाई कसैले केही गर्न सक्दैन। तपाईँलाई थाहा छ, केही महिना अघि 5 लाखको अवैध सामान पक्राउ खाएको व्यक्ति अहिले आरामसँग हिँडिरहेछ। उसलाई कानुनले कुनै थेकछुन गर्न सकेन। भन्नुहोस्, अब यो कामलाई सरकारले नियन्त्रण गर्न सक्छ, बन्द गराउन सक्छ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु र म स्पष्ट भन्छु कि यो हामीसँग पुग्नै सक्दैन। तपाईँ जो अवैध भन्नुहुन्छ त्यो वैध हो, किनभने कानुनको नजरमा हामी सधैँ सफा छौँ, राम्रो छौँ, असल छौँ। दोर्जेको विचारको प्रतिकूल म विवाद खडा गर्न चाहन्न, किनभने उनले वर्तमान स्थितिलाई पूरा बुझ्ने तर्क प्रस्तुत गरेका छन्। उनको भनाइ कतिको ठिक हो भनी म वर्तमानसँग तुलना गर्न थाल्छु। उनको भनाइ 100% मिल्दछ मेरो समाजको वर्तमान स्थितिसँग। म दोर्जे कहाँ बसेको पनि धेरै बेर भइसक्यो। जो उत्सुकता लिएर दोर्जेलाई भेट्न चाहेको थिएँ पूरा भयो। मैले उनलाई नजिकबाट बुझ्ने मौका पाएँ। नाम मात्र सुन्दा मेरो दिलमा जो कौतूहल पैदा भएको थियो, भेटघाटमा मलाई साधारण लाग्यो। वास्तविक जीवनसँग परिचय हुँदा कुनै अनौठो नहुँदो रहेछ। मैले दोर्जेसँग बिदा माग्दै भने, दोर्जेजी, धेरै समय तपाईँको लिए परिचय भयो, फेरि आउँदै गरौँला, अब जाउँ पनि। उनको कुरामा सहमति मैले नजनाएको हुँदा उनले त्यस कुरालाई फेरि दोहोऱ्याउन थाले। उनीसँग मिलेर काम गर्ने उनको आग्रह बार बार दोहोऱ्याउन थाले। मैले उनलाई यति नै भने, दोर्जेजी, अब परिचय भयो, आउँदै गर्छु, तपाईँसँग मिलेर काम गर्ने बारेमा केही दिन म विचार गरौँ, केही दिनपछि म फेरि आउँछु। त्यसपछि उनले मलाई रोक्न सकेनन्। अन्तमा उनले यही भने, जरुर आउनुहोस्, सदैव तपाईँलाई स्वागत छ। दोर्जेसँग बिदा हुँदै म भित्री कोठाबाट निस्किएँ। बाहिरी बैठक 4-5 जना बसिरहेका देखेँ। एकाएक म ती व्यक्तिको अनुहार निहाल्न पुग्छु। मैले कहिल्यै नदेखेका अनुहारहरू पनि मलाई निशाना लगाउँछन्। छिरिङको खोजीमा मेरो आँखा फेरि बैठकको चारैतर्फ दौडिन्छ। म छिरिङलाई देख्न सक्दिनँ। बाहिर बगैँचामा अर्का एक व्यक्तिसँग कुरा गरिरहेका छिरिङले मलाई देख्ने बित्तिकै अनौठो अनुहार लगाउँदै मतर्फ बढेर भने, अहो, तपाईँले त धेरै टाइम पाउनुभयो। यहाँ दोर्जे साहेबलाई भेट्न कति मानिसहरू आइसक्नुभयो। कुराकानी कस्तो भयो? फ्रुटफुल? अँ, भन्नु पर्यो। तब त आउँदै गर्नुहोला। हेरौँ हेरौँ के, आउनुहोस् जरुर। हाम्रो साहेब यति लामो समयसम्म कहिले कुरा गर्नुहुन्न थियो। बढी गर्नुभयो भने 5-10 मिनट। आजको तपाईँहरूको बसाइ देखेर त म सहजै अनुमान गर्न सक्छु कि तपाईँहरूले एउटा विशेष योजना तयार गर्नुभएको हुनुपर्छ। होइन, कुनै योजना बनेको छैन। जे होस्, तपाईँ आउनुपर्छ। हस्, मैले हाँस्दै औपचारिकता पूरा गरेँ। म दोर्जे सदनबाट आफ्नो घरतर्फ लागे। बाटोभरि मलाई दोर्जेको त्यो अर्ध उज्यालो बन्द कोठाभित्र नै बसिरहेको अनुभव भयो। मेरो मनभित्र उत्तररहित प्रश्नहरू आउन थाले। इमान्दारिता, नैतिकता, सत्यता। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कालो सूर्यको बाँकी अंश। अरू बाँकी अंश भोलिको भिडियोमा अवश्य पनि लिएर आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।